धन्यवाद सुभाष राईज्यू। महावीर पुनज्यू भर्खर मात्र हामी माझ उपस्थित भइसक्नु भएको छ। यहाँलाई म फेरि पनि एकपटक कार्यक्रममा स्वागत गर्दै अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा अर्का धावक हुनुहुन्छ अर्जुन कुलुङज्यू, यहाँलाई पनि म स्टेजमा आई आफ्नो मेडल ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यहाँलाई मेडल लगाई सम्मान गरिदिनु हुन म social entrepreneur and business woman Sonam Doka शेर्पाज्यूलाई हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद सोनमज्यू। हाम्रा अर्का धावक हुनुहुन्छ विक्रम खनालज्यू, यहाँलाई पनि म स्टेजमा आई आफ्नो मेडल ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यहाँलाई मेडल लगाई सम्मान गरिदिनु हुन म ट्रस्टी भक्तिमाया राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
जे भए पनि त्यहाँ राख्नु अगाडिमा।
धन्यवाद भक्तिमाया राईज्यू। त्यसै गरी हाम्रो अर्का धावक हुनुहुन्छ पाण्डव महतोज्यू, यहाँलाई पनि म स्टेजमा आई आफ्नो मेडल ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यहाँदेखि चाहिँ फुल म्याराथन रहेको यहाँलाई जानकारी गराउन चाहन्छु। र उहाँलाई मेडल लगाई सम्मान गरिदिनु हुन म ब्रान्डवर्थ प्राइभेट लिमिटेडका CEO Mohan गजुरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद मोहन गजुरेलज्यू। त्यसै गरी हाम्रा अर्का धावक हुनुहुन्छ रुदेन तामाङ भुटियाज्यू, यहाँलाई पनि म स्टेजमा आई आफ्नो मेडल ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यहाँलाई मेडल लगाई सम्मान गरिदिनु हुन म मेक्स वर्थ फाउन्डेसनका फाउन्डर राजेश शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद राजेश शाहज्यू। त्यसै गरी हाम्रा अर्का धावक हुनुहुन्छ धरान रनका संस्थापक अध्यक्ष सन्तोष राईज्यू, यहाँलाई पनि म स्टेजमा आई आफ्नो मेडल ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यहाँलाई मेडल लगाई सम्मान गरिदिनु हुन म अमेरिकन कन्टेम्पोरेरी आर्टिस्ट टमेरा बेडफोर्डज्यूलाई हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद टमेरा बेडफोर्डज्यू। अब भने म हाम्रा संस्थापक अध्यक्ष सन्तोष राईज्यूलाई 777 च्यालेन्जको बारेमा।
सुबोध, तिमी राख्छौ अहिले बोक न है।
हामीसँग अझै दुईजना धावकहरू हुनुहुन्छ। पृथ्वी खड्काज्यू, यहाँलाई पनि म स्टेजमा आई आफ्नो मेडल ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँलाई मेडल लगाई सम्मान गरिदिनु हुन म फर्मर आइजिपी दुर्गा कुमार राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अर्का धावक हुनुहुन्छ सफल लामाज्यू, यहाँलाई पनि म स्टेजमा आई आफ्नो मेडल ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र यहाँलाई मेडल लगाई सम्मान गरिदिनु हुन म न्यु म्युका फाउन्डर असीम थापाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। म फेरि पनि आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। ब्रिटिस क्याम्पका मेजर कृष्ण लोक्समज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी महिमा लिम्बूज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भौमती गुरुङज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब पनि म सन्तोष राईज्यूलाई 777 नेपाल म्याराथन च्यालेन्जका बारेमा केही शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
Thank you भाइ। अघि welcome speech पछि फेरि म बोल्न आएँ। हजुरहरूलाई कतिलाई अझै पनि तपाईँहरूले यो कुरो हाम्रो यो के हामीले के गरेको भनेर हाम्रो एचिभमेन्ट अझै क्लियर भएको छैन जस्तो लाग्यो मलाई। त्योभन्दा अगाडि म के भन्छु भने जति पनि हाम्रो धरान रनले र पोखरा म्याराथनले यो टाइमिङ चिप सिस्टम तपाईँहरूले चिप लाउनु भएको छ। म आज पाण्डवजी, हाम्रो पाण्डव महतो यहाँ हुनुहुन्छ, उहाँ चाहिँ लास्ट इयर आउनु भएन यहाँ, किनभने उहाँलाई चाहिँ एउटा गुलेम बेयर सिन्ड्रोम भन्नेले उहाँ चाहिँ 6 महिना कोमा बसेर फेरि रनिङ गरेर फेरि लन्डन म्याराथन गरेर यहाँ आउनु भएको छ। यो टाइमिङ चिपमा उहाँको धेरै ठुलो योगदान छ। उहाँले लन्डनमा चटपटे बेचेर पैसा सङ्कलन गर्नुभएको कुरा हो। यो टाइमिङ चिपको हामीले लगभग पनि 20 देखि 30 लाख रुपियाँ खर्च गरेछौँ र जसले गर्दाखेरि चाहिँ आजको हाम्रो धावकहरूलाई एउटा फेयर अनि तपाईँहरूको रिजल्ट अनि सबैको टाइमिङ दिने एउटा मेसिन भयो। त्यो भन्दै उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो 7-7 भनेको चाहिँ तपाईँलाई के भने आज तपाईँले 10 किलोमिटर कुद्नुभयो, हामीले चाहिँ दिनमा 4 पटकभन्दा बेसी 10 किलोमिटर 7 दिन कन्टिन्यू, तर 7वटा प्रदेशमा कुदेको। हाम्रो जम्मा माइलेज भनेको कति हुन्छ भने 294 किलोमिटर हामीले एक हप्तामा कुदेर यहाँ हिजो सकाएको। त्यो मात्रै होइन, हाम्रो नेपालको बाटो तपाईँलाई थाहा नै छ, हामी बसमा हिँडेको र त्यो बसमा हामी लगभग कति 1750 किलोमिटर हामी बसमा यात्रा गऱ्यौँ। र एउटा यस्तो सम्भव भयो कि कर्णालीबाट हामी नारायणघाटा आइपुग्नु 15.5 झन्डै 15 घन्टा लाग्यो र बिहान रनिङ गर्ने टाइम भइसकेको थियो। हामी बसबाट उत्रेर सिधै रनिङमा गयौँ क्या। यो 7-7 भनेको नेपालको एउटा हिस्ट्री अनि we are the history creator है। अब यो अर्को वर्षदेखि चाहिँ यही हिस्ट्री, यही इभेन्ट चाहिँ कम्पिटिसनको रूपमा हामी गर्दैछौँ। हामीले यो गर्नुको कारण के हो भन्दाखेरि यहाँ जति पनि हाम्रो धावकहरू छ हाम्रो कम्युनिटीहरूमा, ए हामी कुद्नुपर्छ र हामी ए त्यो 5 किलोमिटर कति टाढो भन्छ, हामीले गर्नु सक्छ भने सबैले गर्नु सक्छ र 10 किलोमिटर हाफ म्याराथन, म्याराथन भनेको सबैले गर्नु सक्छ भन्ने हामीले एउटा यो चेतावनी पनि भन्नाले अब हामीले अवेरनेस पनि फैलाएको हो भने हामीले स्पोर्ट टुरिज्म, अब हाम्रो यो इभेन्टमा सबैभन्दा बेसी बाहिरको हाम्रो फरेनर स्पोर्ट्स टुरिज्म हामीले भित्राउँदैछौँ है। र अर्को कुरा यसले अर्को के गर्छ भन्दाखेरि पोखरा म्याराथन र धरान रनलाई पनि मोर हाइप गरेर लान्छ, दुईटा कनेक्ट भएर छ। अब यो इत्यादि कुराहरूले गर्दाखेरि हामीले यो इभेन्ट अर्गनाइज गरेको हो। यो इभेन्ट अर्गनाइज गर्ने हाम्रो नेपाल रन युके अनि यसलाई साथ दिने हाम्रो रन डबल्स कम्युनिटी, अघि मैले भने पृथ्वी भाइ, हाम्रो रुडेन भुटिया यहाँ हुनुहुन्छ। र यसमा योपालि ब्रेभ म भन्छु, हामीले योपालि के गर्यौँ भने बेसीलाई हामीले पार्टिसिपेट गरेनौँ। 7 7 7 भएको कारणले गर्दाखेरि हाफ म्याराथन 7जना, फुल म्याराथन 7जना हामीले छानेको थियौँ, उहाँहरू हो है, हामी हो। र हामीलाई यो इभेन्टमा पोसिबल गर्नुको लागि हाम्रो खर्च एकदमै बेसी थियो यसमा, किनभने हाम्रो लजिस्टिक, होटल, ट्राभल अनि यो मेडल, यो तपाईँको 14वटा मेडल मात्रै 1 लाखभन्दा बेसी पऱ्यो ओन्ली मेडल होइन, भनेको चाहिँ हाम्रो एकदमै एक्सपेन्सेस थियो। त्यो एक्सपेन्सेसलाई हामीलाई सहयोग गर्ने हाम्रो न्यु म्यु हाम्रो भाइ यहाँ हुनुहुन्छ, मेकवर्थ कम्पनी हाम्रो यहीँ हुनुहुन्छ, हाम्रो राजेश शाहजी हुनुहुन्छ, उहाँको दाइले उहाँहरूले गर्नुभएको थियो भने हाम्रो एलिस रेस्टुरेन्ट, हाम्रो सन्तोष कर्माचार्य युके अमेरिकाबाट, र नेपाल रन युके, अरू को छ, सिस अनि होका कम्पनीले हामीले सबैलाई जुत्ता दिएको छ होइन, होका वेयरले। अरू ओम नमः या त सन्तोष दाई, सम्पूर्णलाई मैले बिर्सेँ अहिले, यसो क्राउडमा बोल्नु अलिकति बिर्सिहाल्दो रहेछ क्या मान्छेले। सबैलाई हामीले हृदयबाट धन्यवाद दिन चाहन्छु। र हाम्रो दुईजना भाइ हामीलाई निरन्तर सहयोग गर्ने हाम्रो प्रसन्न भाइ कहाँ छ, प्रसन्न छेत्री र हाम्रो सुरेश, उहाँहरू बिजी होला, यहाँ छ भने आइदिनु होला स्टेजमा। गुरुजी खै, हाम्रो गुरुजी कहाँ जानुभयो? ल हाम्रो यो बस चलाएर कन्टिन्यू 15 घन्टा गाडी कुदाएर हामीलाई एक ठाउँबाट अर्को ठाउँ लाने हाम्रो गुरुजीलाई पनि धन्यवाद। र हाम्रो को पाइलट गुरुजीको गुरुजी पनि उहाँलाई पनि धन्यवाद दिन चाहन्छु है। र हाम्रो स्पेसल thank to हाम्रो यो रेसको सम्पूर्ण कुरा हाम्रो देशभरि सबै प्रोभिन्समा सेटिङ गर्ने चाहिँ हाम्रो रेस डाइरेक्टर हुनुहुन्छ राजन खत्रीज्यू, उहाँलाई बिग क्ल्याप गर्नु होला। उहाँले एथलेटिक्स परिवारको अध्यक्ष पनि हुनुहुन्छ है। उहाँले चाहिँ नेपालमा धेरै यो स्पोर्ट्समा चाहिँ योगदान दिनुभएको छ। लगायत मैले कसैलाई छुट्याएँ भने, इभन यो धरान रनलाई सहयोग गर्ने कसैलाई छुट्याएँ भने एकदमै एकदमै सरी भन्न चाहन्छु। र हामीलाई चाहिँ मनमा चाहिँ छ है, यसलाई हामीले यो just this is just the beginning, धेरै गर्नु छ अझै है। यसको लागि तपाईँहरूको साथ सहयोग चाहिन्छ। पत्रकार साथीहरूलाई पनि धन्यवाद। फेरि पनि हाम्रो प्रशासनले आज धेरै राम्रो काम गर्नुभएको छ। अरूभन्दा पनि मलाई आज मन परेको, आफू खुसी भएको चाहिँ हाम्रो जुन स्टार्ट फिनिसको फनल छ एकदमै क्लियर स्मुथली गएको छ, रिजल्टहरू पनि क्लियर भएको छ। यही नै हामीले चाहेको, हामीले 13 वर्षदेखि हामीले अभियान गरेको काम यही हो र यसमा कोही पनि डिसपोइन्ट हुनु भएको छैन। एकपल्ट सबैले 77 र हरेक भोलिन्टियरहरूलाई, धरान रन भोलिन्टियर हामीलाई सहयोग गर्नलाई एकपल्ट ठुलो कातालीले चाहिँ thank you दिनु होला। मैले एउटा फेरि छुट्याएको छु, उहाँ बोल्नु हुँदैछ। हाम्रो सबै यो गतिविधिहरू कैदी गरेर हामीले चाहिँ एउटा बिगर डकुमेन्ट्री बनाउँदैछौँ यो 77को। त्यो कैद गर्ने हाम्रो क्यामराम्यानमा हुनुहुन्छ सुपथ श्रेष्ठ, र उहाँले हाम्रो ऊ कहिले पनि कुद्ने मान्छे होइन, उसले हामीले त्यो कुदेको देखेर उसले यहाँ आज 10 किलोमिटर कुद्ने निर्णय गरेर सकायो आज। भनेको के हो भन्दाखेरि रनिङ स्पोर्ट्स भनेको मैले अघि पनि भनिहालेँ, हेर्दाखेरि कुदे कति कुदेको भन्छ, it's very vast. रनिङले गर्दा हेर्नु त हाम्रो टुरिज्म कति बढेछ अहिले यो इभेन्टले। अरू स्पोर्ट्समा बेसी कम्ती खेल्ने हुन्छ, बेसी ताली बजाएर हेर्ने हुन्छ। Running, mass running, road running भनेको हेर्नु त 4000 मान्छे कुद्यो, ताली बजाउने कम्ती थियो। भनेको we include all the community, हाम्रो कम्युनिटीलाई हेल्दी पार्ने एउटा यो अभियान हो। तपाईँहरूको साथ सहयोग चाहिन्छ है। अनि सबैलाई धन्यवाद भन्दै म आज I think it's too much भयो होला, यति thank you very much. हाम्रो एउटा लास्ट ग्रुप फोटो हुन्छ, त्यहाँबाट हामी क्यारी अन गर्छौँ है। Thank you.
धेरै धेरै धन्यवाद सन्तोष राईज्यू, साथै 777 च्यालेन्ज कम्प्लिट गर्नुहुने सम्पूर्ण टिमलाई फेरि पनि एकपटक जोरदार तालीका साथ सम्मान गरौँ।
भाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू, उपस्थित सम्पूर्ण महानुभावहरूमा म धरान उपमहानगरपालिकाको तर्फबाट नमस्कार अभिवादन टक्राउन चाहन्छु र विशेष गरेर यो धरान रनको वर्षै पछि आयोजना गरेर धरानलाई कुदाउनुहुन्छ, धरानमा चाहिँ यति ठुलो दौडको आयोजना गर्नुहुन्छ। यो धरान रनका आयोजक टिम जो धरानले उहाँहरू आफूले आयोजना गरे पनि यो कार्यक्रम चाहिँ धरान उपमहानगरपालिकाको, धराने जनताको, धरान जनताको एउटा शानको, एउटा गौरवको रूपमा रहेको धरान रन हो र त्यसलाई हामी धरान उपमहानगरपालिकाले पनि यसलाई अपनत्व ग्रहण गरेर सहकार्य गर्ने हामीले गर्दै आएका छौँ, गरिरहनेछौँ। किन भन्दाखेरि धरानलाई चाहिँ नि अब खेलकुदको सहर, खेलकुदको राजधानी भन्छौँ, स्वास्थ्य सहर भन्छौँ, आधुनिक सहर भन्छौँ। त्यो मापदण्डभित्र पुग्नका निम्ति यहाँका नागरिकहरूले आफ्नो दिनचर्याहरूमा गर्ने क्रियाकलापहरू जुन हुन्छ त्यो क्रियाकलापहरूमा चाहिँ नि नागरिकसँगै नगर सरकार रहनुपर्छ। यो दौड हेर्दा स्वास्थ्यको लागि जस्तो, तर हामी धराने जनताको लागि चाहिँ शान मान गौरवको रूपमा यसलाई लिएका छौँ। म धरान रनका चाहिँ आयोजक टिमलाई धरान उपमहानगरपालिकाको तर्फबाट बधाई, शुभकामना, धन्यवाद दिन चाहन्छु। र यो 10 किलोमिटर दौडमा सरिक हुनुहुने धरानवासी र धरान बाहिर, इन्डिया बाहिर, भारतदेखि अन्य युके, हङकङदेखि सरिक हुन आउनुभएर यो धरान रन सफल बनाउनु हुने सम्पूर्ण धावक धाविकाहरूलाई पनि म बधाई शुभकामना दिन चाहन्छु। यो दौडमा कोही पहिलो, दोस्रो, तेस्रो हुनुभएको छ, उहाँहरूलाई पनि अझ थप यो चाहिँ दौड यात्रामा तपाईँको सफलताको शुभकामना सहित मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।